सबैलाई नमस्कार। मैले यहाँभन्दा अगाडि दुईटा कविता वाचन गरेको थिएँ। त्यो कविता सबैजनाले मन पराइदिनु भयो। त्यसकै प्रेरणा स्वरूप चाहिँ मैले चाहिँ अहिले फेरि एउटा कविता परिवर्तन स्मृति लिएर आइसकेको छु। सबैजनाले अन्तिमसम्म सुनिदिनु होला। यो कविताको शीर्षक छ परिवर्तन स्मृति। परिवर्तन स्मृति। ज्वलन्त छन् सम्झनामा विद्रोही ती राष्ट्रिय धार, राष्ट्रध्वज कण्ठमा बाँधी उठेको जनप्रहार। मुठी कसी युवा शक्ति न्याय खोजी उभिँदा, रगतले लेखियो इतिहास शिलालेख झैँ गहिँदा। बारुदे त्यो क्षण बानेश्वर साक्षी बन्यो, जहाँ जुत्ताले चिनायो मृत्युको कठोर कम्पन। गोलीले चिरेका छाती मौन बन्यो आकाश, सत्ताले सुन्न अस्वीकार्यो न्यायको प्रकाश। कसैले उठाएन आवाज, कसैले पाएन धैर्य, भोलिका पुस्ताले सोध्छ कहाँ हरायो तिम्रो न्याय, कहाँ हरायो तिम्रो न्याय। 75 दीप निभे विवेक पनि सँगै, सिंहासनमा शब्द मरे लाज मरेछ अझै। आदेश हाम्रो थिएन कायर उत्तर आयो, तर दोष बोक्ने धर्म कसैले किन नपायो। घाइतेको चित्कारमा शासन बहिरो रह्यो, रगतको मूल्य तौलिएन निष्ठा खरानी भयो। अनि फेरि उही अनुहार उही छलको चाल, घर घरमा भोट माग्दै आयो विवेकहीन काल। झुटा वाचा नक्कली आँसु नक्कली प्रतिबद्धता, जनताले सोध्छ तिमीहरू कहाँ हरायो न्यायको कथा। जहाँ सोध्छ जनताले तिमीहरूको कहाँ हरायो न्यायको कथा। ताजा छन् सम्झनामा परिवर्तन चाहने आँखाहरू, गलामा बेरिएका राष्ट्रध्वज, मुठी कसिएका हातहरू, रगतले भिजेको सडक, बलिदानले बनेको हाम्रो इतिहास, बलिदानले बनेको हाम्रो इतिहास। तर अब हामी सोध्छौँ जितेपछि हराउने बाचा किन, झुटा बाचा फेरि किन, नक्कली आँसु र प्रतिबद्धता किन, नक्कली आँसु र प्रतिबद्धता किन। परिवर्तन भाषण होइन, आत्मस्वीकृति हो। गल्ती मानेर सच्याउनु नै साँचो नीति हो। सत्ता स्वीकार्न साहस राख्ने नेतृत्व हो। झुटा दोहोऱ्याउने अनुहार होइन, झुटा दोहोऱ्याउने अनुहार होइन। अब मत हालिन्छ सम्झेर बलिदानी नाम, देशको लागि मत यही हो युवाको काम। यो भोट इसाराको होइन, यो भोट डरको होइन, यो भोट स्मृतिको हो, यो भोट परिवर्तनको हो, यो भोट परिवर्तनको हो। धन्यवाद।